शेष शेषम भए धनयतमेत समुरतम सावदेत जानकारी भावर गोत्र माता गोत्र गोत्र पित गोत्र माता गोत्र सर्व गोत्र गोत्र खटित खटिएत र आफ्नो गोत्र भन खटी माता माता सुन भई त्यम त चतुर्थी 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 खटी।
1:30।
र पढेका व्यक्तिले बुझौँ बुझौँ भन्ने एकै मात्रामा बुझ्न सकिन्छ र द्वितीय भव पावरण श्राद्ध मात्र मात्र लागू हुन्छ। अहिलेको द्वितीय मासिक श्राद्ध
अहिलेको बिल मासिक श्राद्ध।
गमन पञ्चामृत चढाइयो होइन, ल भइगयो। पञ्च सर्व घटा माटाको घडा सर्व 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 यथोचित्त त्यो माटा घडालाई पूजा गर। अक्षताले फुलले सबैले माटा घडाको पूजा गर। घडा सर्व त फुल फुल अक्षताले दुई भाग वस्त्र छ भन। अब दर्ब्या पनि छ भने पैसा राख्थ्यो एउटा त्यो घडाभित्र। दर्ब्या यथोशक्ति यथोचित्त।
अघि छ नि त्यो सिक्का पैसा,
अब खाली दुधमा दुध जनाई ब्रह्मालाई को लागि खाली पान त्यो त्यही छ भन।
त्यही राखिदिनु होला, त्यही भित्रै हालिदिनु होला। हो ल हो,
सिङ्गो सुपारी पनि छ, त्यो सुपारी हाल्थ्यो त्यो एउटा यहाँ झिकेर त्यो घरमा सिङ्गो सुपारी पनि छ। अब त्यो सिधालाई यसो चाहिँ चल्छ सिधा भन, सिधा हो त्यहाँ हो त्यो सिधालाई दुईवटा टपरा छ त्यो सोह्र माना छ भन।
त्यो दुईवटा टपरा हो कति
त्यो सिधालाई अगाडिको टपारेको सिधालाई सिधा सिधा।
हो, त्यही
अब दियो बाल्ने चामल राखेको छु, दियो बालेको छु त्यो चामल त्यो दुनलाई पूजा गर।
16 माना छ भनेर।
दियो बालिएको छ, दियो बाल्ने चामल। अब झन् ब्रह्मायण थाप्ने र ब्रह्मण बोहतमा थाप्ने, बोहतमा सब ब्रह्मण थापेछु भन। त्यो पूजा गर्दै बोहतलाई ल ल तिम्रो पूजा गरेर चन्दन धुपले र फुल बत्ती कपुर सबै छ भन। अब केरा आदि अन्य फलहरू पनि छन् भन। पितृलाई मनपर्ने खानेकुराहरू छन् भन। वर्ष दिनसम्म एउटै चामल लागू गर्ने चलन छ भनेर एउटै चामल हो भन। अब मासिका बल्ल आयो ल, मासिका छ। अब दक्षिणतर्फ फर्केर आसनमा बसेर आफ्नो अगाडि अलि पर दक्षिणतिर पूर्व फर्केर थाप्ने, ठिकै छ भन। पूर्व फर्केर थापेछु भन्नु, पूर्व फर्केर सबै थापिसकेँ है थाप्ने। कुशका ब्राह्मणहरू बोहतमा चामलमा आफूपट्टि फर्काई दियो बाल्ने, दियो आफूतिर फर्केको छ। कहिल्यै पनि दियो पूर्व फर्काउन हुँदैन, किन आफू पूर्व फर्किन्छ भने आफूतिर दियो फर्काउनु पर्छ। धेरै ठाउँ दियो पछाडिबाट पूजा गरेको, अन्त किन पछाडि पूजा गर्यो भने त हाम्रो त गुरुले सिकाएको थियो, त्यो गुरु कुन हो भनेर भने यो बुढासँग बोल्न आउँदो रहेछ भने अन्त अगाडि फर्काएर पलाइदिएँ मैले धेरैलाई। किनभने जहिले पनि आफू पूर्व फर्काने, आफूतिर फर्काएर दियो बाल्ने है। दियो भयो होइन, दियो दियो र घैँटो घैँटो राखेको र मात्र चामलमा माथि घैँटो एउटा दुनामा चामल हाल्नु पर्यो। खैले त चामल ए त्यो टपरा छ, त्यो टपरामा तलतिर त्यो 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 हो, त्यो झिकारमा उता सारा त्यो टपर त त्यसले ल हेऱ्यो दुनामा चामल त्यो माथि त्यो घैँटो चलाएर राख, घैँटो भयो भयो घैँटो हो त्यहाँ माथि राख ल, त्यहाँ एउटा पैसा पनि राख्छ त्यो चामल हो ल घैँटो भयो है। त्यहाँ माथि थापिएछ है अहिले चामल माथि घैँटो राखिएछ।
एउटा सिक्का हाल्ला।
र पञ्च अमृत र फल द्रव्य जलले भर्ने, त्यो दुधले भरेको छु भन।
सिक्का त भित्रै राखेको छ होइन,
अब त्यसलाई सङ्कल्प समाइहाल त जलसँग, त्यसै जल हो, त्यो जलसँग हातमा हालेर सङ्कल्प समात्ने जलले भर्ने। र पुनः अर्को पनि घडा सर्वत्वको लागि पश्चिमैतर्फ बोहतामा चामलमाथि राख्ने। अब पश्चिमतर्फको बोहतोमा चामल राखेँ। ल हेऱ्यो घडाको पूजा गरेर त यो घडालाई पूजा गर्दै अब धेरै घडा राखिएन त यहाँ हो, त्यो जल सकिदियो पूजा गरेर ल
हो त्यसो छ।
त्यो कलासुन घडा भन्ने पितरो भव भवन्ते नमः अदिति अदिति सर्व यत्यं त मम यत्यं तथा निरवरं पद विजदेवतं या रावत सर्व यत्यं त ओम पुष्प यतं पितृरहित सन्ध्या यत कञ्चन नयत नम भय भगीराह भगीरा भगीरा चिरहित मिशन नयत नम ब्रह्मण हित नम ब्रह्मा पितर सोमरेत्यं त ओम पिता र दादा यत पितृ सन्ने ह समर दुरी दुरिता दुरित यत्यं रक्षा कामी नेतम रक्षा कि किन त अर्घ त लगाइदिनु। अर्घ चढाइदियो त भाउ, अर्घ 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 तपाईँहरूको केराको भएको उचालेर सर चढाउ। केराको भएको अर्घ कहाँ छ अहिलेको? हो धारवाला सर चढाउ। अब दुध पनि चढाउ बाबु। त्यसरी सोमरे त माता भेट विरोध प्राचित त सर्व सदा यतम अनावृतम धमः एतत् सर्व यतं पुरा यतं पवित्र यतं सदा यतं त विश्व विश्व आ विश्वमायु ल हो ल चढाइदियो।
दुध पनि एउटा कहाँ छ? यस्तो टपर राख्नु न, दुईवटा हातले उठेर दिने हो।
त्यो धेरै अङ्खरामा जल हालेर उठाइदियो। ल अहिले खोला लाने कुन हो? धार लाम जाने। सजिलो गर्ने काल आज अमुक कराउने। आज मैले विष्णु होइन राम, विष्णुको चाहिने आज मासिक श्राद्ध चाहिने मैले 359 दिनमा मासिक श्राद्ध गरेको। मेरो यो पूर्ण पात्रले पुरा होस् भन्यो। अमुक ब्रह्मण ल बाबु तिमीले हात थाप्दा यो गइराखेका छौँ, बत्ती बालेर बिदाई गर्छौँ र अहिले हामीले पिण्डपति गर्छौँ। हे सचिनन्दनम घनपर्दनम छुमुर हात खुल्यो। हे सचिनन्दनम घनपर्दनम छुमुर्ख पाउ विवेक ज्ञान दिन पूजा तब भक्ति नाथ निउराउँदैछु पदम माता। एवं मैले आज चाहिँ यो मासिक श्राद्ध गरियो, कहिले भुल भएको होला, भुल गरियो होला, अहिलेसम्म हामीले यो कुरा बुझ्न सकेका छैनौँ। त्यही पनि हामीले चाहिँ आज मासिक श्राद्ध पुरा एकछिन चाहिँ पाठ गरेर अब चाहिँ गीता पनि पाठ गरेर एकछिन मासिक श्राद्धलाई हामीले उन्मूलन गरेर अब बिदाई गर्दैछौँ। कोही भुल भएमा क्षमा पाउनु। हे कृष्ण कमलपते यदुपते लङ्कापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाइमाई।
मलाई ल्याउनु सानो।
हे कृष्ण, आज झन् सारा कुल चाहिनेलाई तार्नको लागि साँचे। हे राम पुरुषोत्तम नर नारायण केशव गोविन्द गुणनिधे हे दामोदर माधव हे राम, यी सम्पूर्ण कुराको चाहिने सफाइ गराइदिनुहोस्, हामीले केही जान्दैनौँ। उनले पनि पहिला चाहिने पिताको पनि जान्छ, म 13 घन्टा क्रिया गरेँ, वनवास लाग्छ पिता गए। यता कृष्णका पनि बाबुआमा जेलमा थिए, उनी भक्ति भएर तारिदिए। आदौ राम तप वनादिका वनमात्मा मृदिका कञ्चनम वैदेही रणम जटाई मरणम सुग्रीव शम्भो सुदर्शनम मेघादिवनम लक्ष्मीकान्तम कमला नयनम योगिवदन वन्दे विष्णु बाबा वरणम हो सर्वलोकैनाथ। मैले बन्द गरेँ भन त्यो फुल लाग्यो ल, त्यो सबै फुल लाग्यो राख्छु। हामीले चाहिन्छ भने पितृलाई बन्द भएर फुल हाल्नु।
सबैले पूजा गर्ने।
हौ नारायण हरि हरि हरि। आजको मासिक श्राद्ध पुरा गर्नुहोस् न, सबले हात जोड्नु
मासिक शरद।
हो त फुल ल जे भए पनि स्वर्ग होस् भनेर हात जोडिदेऊ। ल ल ल बा बत्ती बाल्ने भयो। ल अब चाहिँ यस्तरी हात जोडेर यस्तरी लिएर यस्तरी नारायण मङ्गलम भगवती मङ्गलम
अहिले छुनै भयो।
हरि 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 सर्वदेवाय नमो। यहाँ राख्नु अब अब फेरि दिनु दाहिना देउता दाहिना बुटा ओम नमो नारायण भन घुमाइदेऊ खनाइदेऊ चाहिँ ओम नमो नारायण। ल अर्को अर्को दिनु फेरि फेरि ओम नमो नारायण हो, ओम नमो नारायण।
त्यो पाती त्यहीँ हाल्नु।
ल माथि राख्छ। ल ल सबले सिका सबले सिका सबले हात सिका। ल अब
भोलि हुन्छ भोलि है छोरी।
अहिले बाहुनलाई टिका लगाइदिनु पर्छ, हार लगाइदिनु।
ल
हुन्छ।
राखेँ।
व्यञ्जन।
नराम्रो भएर यता लिएर आउनु।
हाम्रो हिन्दू धर्म अनुसार, सनातन धर्म अनुसार आज शराद्द 365 के अरे 65 दिनको शराद्द अरे कि।
एउटै हुन्छ नि, त्यहाँको त हुँदैन नि त।
हजुर।
त्यहाँको त खालि सम्झने मात्रै हो।
हजुर।
बसेर केही हुँदैन। मेरो भाइको जस्तो कि।
हो।
चप्पल ल्याइदिन पर्ने रहेछ।
जाँदा त लाउनु हुन्थ्यो नि है।
लाउनु हुन्थ्यो, गल्ती छ, दिमागले नै कामै गर्दैन।
एकदमै।
हो त्यो कालो सुकुना गाजो बा। माथिल्लोपट्टि गएको।